पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा दिएको अभिव्यक्तिको पराकम्पनहरू अहिले पनि आउने क्रम जारी छ। आज बिहानै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि त्यो पराकम्पनले धक्का दिएको छ। प्रचण्डले पूर्व राजालाई राजनीति गर्न मन लागेको भए पार्टी खोल्न नै सुझाव दिए। जनताको उदारतालाई कमजोरी सम्झेर पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीति गर्न खोजेको भए पार्टी खोलेर चुनाव लड्न आए हुन्छ भनेर उनले मर्निङ वाकमा हिँड्दै गर्दाखेरि यो अभिव्यक्ति दिएका हुन्। नेकपा माओवादी केन्द्रले सुरु गरेको जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत रौतहट पुगेका प्रचण्डले पार्टी खोल्न र चुनाव लड्ने अधिकार संविधानले दिएकोले चुनाव जितेर आउन सकिने बताए। यद्यपि जबरजस्ती गर्न खोजिए जनतालाई सह्य नहुने प्रचण्डको धारणा थियो। यसअघि पनि ज्ञानेन्द्रले मूर्खता गरेको भन्दै उनले अब फेरि अर्को मूर्खता गरेर गल्ती गर्न नहुने चेतावनी पनि दिए। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले सरकार उल्टो उल्टो हिँड्दै गरेको टिप्पणी पनि गरेका छन्। देशका लागि यो राम्रो नभएको उनको भनाइ छ। एक फरक प्रसंगमा अध्यक्ष प्रचण्डले गरुडामा रहेको श्रीराम सुगर मिल सञ्चालनमा ल्याउनु पर्ने र यसका लागि आफू र आफ्नो पार्टी तयार रहेको बताए। प्रचण्ड सहितका माओवादी नेताहरूले गरुडा नगरपालिकामा शनिबार मर्निङ वाकसँगै अभियान सुरु गरेका छन्। मर्निङ वाकपछि प्रचण्डले क्याम्पस रोड मेथुरमा स्थानीयसँग छलफल र अन्तर्क्रिया गरेका छन्। फागुन 12 गते झापाको कचनकवलबाट सुरु भएको अभियान झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही हुँदै शुक्रबार साँझ रौतहट प्रवेश गरेको हो। यो अभियानका टोली गए राति नै गरुडामा बास बसेको माओवादी केन्द्र रौतहटले जनाएको छ।
अब यदि राजालाई राजनीति नै गर्न मन लागेको हो भने पार्टी खोले हुन्छ, किनभने नेपाली जनताले उदारतापूर्वक त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको चाहिँ उदारतालाई, जनताको हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने उहाँ पार्टी खोलेर चुनाव लड्न आयो हुन्छ, चुनाव जिते हुन्छ। त्यो अधिकार हाम्रो संविधानले दिएको छ। जबरजस्ती गर्न खोजियो भने नेपाली जनतालाई यो सही हुन्न। मैले पहिला पनि भनेको छु, ज्ञानेन्द्रले पहिला पनि केही ठुल्ठुला गल्ती गरेका छन्। मैले त मूर्खता नै गरेको देख्छु ज्ञानेन्द्रले, अहिले धेरै नभनौँ। अब फेरि अर्को मूर्खता गरेर आफ्नो चाहिँ रहेको ऊ पनि सबै सखाप पार्ने गल्ती नगरुन् भन्ने म चाहन्छु। विनाशकाले विपरीत बुद्धि, मैले अघि नै भने, यो सरकार उल्टो उल्टो गर्दै हिँडेको छ। यो देशको लागि पनि हामी कसैको लागि पनि राम्रो कुरा होइन। अभियानकै प्रारम्भिक अङ्गको रूपमा मर्निङ वाक पनि सामेल भएको छ। मर्निङ वाक मात्रै नभएर यो एउटा सन्देश स्वास्थ्यको लागि, सबै युवाहरूको लागि, सबै जनताको लागि पनि, र फेरि पार्टीलाई जीवन्त बनाउने एउटा प्रोग्राम जस्तो पनि यो बन्न गएको छ।
तनका व्यवस्थापन में हमनी से कमी कमजोरी हो गेला था। हमनी सोचले रहली फराकिलो कुर्सी रख के अपने लोग के थोड़ा कष्ट हो गेल।
यो सुगर मिल चल्नुपर्छ, रोजगारीको दृष्टिले पनि, व्यवसायको दृष्टिकोणले पनि, आत्मनिर्भरताको दृष्टिकोणले पनि, रौतहटको लागि, गरुडाको लागि त अझ विशेष अर्थ र महत्वको छ। म खालि के भन्न सक्छु भने यो सञ्चालनमा ल्याउन सहजीकरण के कति गर्न सकिन्छ, हाम्रो पार्टीको तर्फबाट, मेरो तर्फबाट सहजीकरण हुन्छ। इतिहासको चक्का पछाडि फर्काउन सम्भव छैन।
ल हामी अध्यक्षलाई छोड्ने।